नमस्कार साथीहरू, तपाईलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र साथीहरू, आज तपाईहरूले थम्बनेलबाट थाहा पाइसक्नु भएको छ होला मैले के टपिकमा भिडियो बनाउन खोजिरहेको छु। र हो एसईई 2075 को रुटिनको बारेमा तपाईहरूलाई म केही महत्त्वपूर्ण जानकारीहरू दिन गइरहेको छु, जुन चाहिँ तपाईको रुटिन चाहिँ केही समय अगाडि नै प्रकाशन भइसकेको थियो, तर त्यसमा चाहिँ मैले भिडियो बनाउन ढिलो गरेको छु। त्यसको लागि म तपाईँहरूमा माफी माग्न चाहन्छु। र आज चाहिँ यस भिडियोमा म तपाईँलाई रुटिन मात्र होइन, रुटिनको बारेमा केही थप कुराहरू पनि भन्न चाहन्छु कि जुन रुटिन दिएको छ, जुन चाहिँ अब विद्यार्थी भाइबहिनीहरूले चाहिँ बुझ्नलाई चाहिँ अलिकति गाह्रो पर्छ, त्यसलाई अहिले भाषमा दिएको छ र त्यसलाई म सरल रूपमा तपाईँहरूको लागि चाहिँ बताउन गइरहेको छु। तपाईँ चाहिँ त्यो रुटिनको जुन PDF file छ त्यो फोटो डाउनलोड गर्न चाहनुहुन्छ भने चाहिँ यो डिस्क्रिप्सनमा दिएको लिङ्क फलो गरी तपाईँले त्यो फोटो डाउनलोड गर्न सक्नुहुन्छ, जुन मैले चाहिँ डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो चाहिँ मैले चाहिँ डाउनलोड गरिसकेको छु। त्यसै गरी म त्यसमा सिधै जान्छु है त। केही कुराहरू म तपाईँलाई भन्न चाहन्छु त्यस रुटिनको बारेमा। मैले मेरो मोबाइलमा डाउनलोड गरेर राखिसकेको छु। हेर्नुहोस्, एसईको हेर्नुहोस् यहाँ। अब म तपाईँलाई यसको बारेमा म केही जानकारी दिन चाहन्छु। म राम्रोसँग पढ्छु पहिला। यहाँ लेखेको छ, नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुर 2075 सालको माध्यमिक शिक्षा परीक्षा नियमित ग्रेड वृद्धि तथा प्राविधिकको समय तालिका र सम्बन्धी सूचना। राष्ट्रिय परीक्षा बोर्ड 2075 बोर्डको मिति 2075 8 महिना 12 गतेको निर्णयअनुसार 2075 सालको माध्यमिक शिक्षा परीक्षा एसईई कक्षा 10 को परीक्षा देहाय बमोजिमको समय तालिका अनुसार सञ्चालन गर्ने र गराउने निर्णय भएको सम्बन्धित सबैलाई जानकारी यो सूचना प्रकाशन गरिएको छ। समय तालिका हेर्नुहोस्, बिहान 8 बजेदेखि 11 बजीसम्म परीक्षा सञ्चालन हुनेछ र तपाईँको चाहिँ कक्षा 10 को चाहिँ एसईई परीक्षाको पहिलो परीक्षा 2075 साल चैत्र 10 गते आइतबार, जुन चाहिँ अनिवार्य अङ्ग्रेजी कम्पलसरी इङ्ग्लिस चाहिँ चैत 10 गते हुनेछ आइतबार। त्यसै गरी 2075 साल चैत्र 11 गते सोमबार अनिवार्य नेपाली कम्पलसरी नेपाली चाहिँ चैत्र 11 गते हुनेछ। त्यसै गरी चैत्र 13 गते जुन चैत्र 12 गते बिदा रहेको छ र चैत्र 13 गते चाहिँ बुधबारको दिन अनिवार्य गणित हुनेछ, अर्थात् कम्पलसरी म्याथमेटिक्स। त्यसै गरी चैत्र 14 गते बिहिबारको दिन अनिवार्य विज्ञान हुनेछ, कम्पलसरी साइन्स। म तपाईँहरूलाई जुन नर्मली पढाइ हुने विषय मात्र भनिरहेको छु, अरू विषय पनि यहाँ दिएको छ। म चाहिँ तपाईँहरूलाई जुन नर्मली विषय पढाइ हुने विषयको मात्रामा जानकारी दिन गइरहेको छु। त्यसै गरी चैत्र 15 गते शुक्रबारको दिन अनिवार्य सामाजिक हुनेछ, जसको अर्थात् कम्पलसरी सोसल स्टडिज हुनेछ। त्यसै गरी 2075 साल चैत्र 16 गते शनिबारको दिन पनि परीक्षा हुनेछ। त्यस दिनमा चाहिँ अनिवार्य स्वास्थ्य जनसङ्ख्या एवं वातावरण शिक्षा कम्पलसरी पपुलेसन एजुकेसन पढाइ हुनेछ। त्यसै गरी 2075 साल चैत्र 17 गते आइतबारको दिन चाहिँ तपाईँको साधारण ऐच्छिक प्रथमका सबै विषयहरू, ऐच्छिक प्रथम मतलब कि अप्सनल आई त्यसमा चाहिँ कम्पलसरी त हुँदैन, अप्सन भनेपछि त्यसमा चाहिँ ओपिटी म्याथमेटिक्स र अर्थशास्त्र हुन्छ, ओपिटी म्याथमेटिक्स र अर्थशास्त्र हुन्छ, ओपिटी म्याथमेटिक्स र इकोनोमी हुन्छ नर्मली रूपमा। तर तपाईँहरू अरू विषय छ भने अरू विषयमा पनि पढाइ हुन्छ है त, सरी पढाइ हुन्छ, परीक्षा हुन्छ। त्यसै गरी हामी चैत्र 18 गते सोमबारको दिन चाहिँ ऐच्छिक द्वितीय जुन चाहिँ ऐच्छिक अप्सनल आइआईमा जुन तपाईँको विद्यालयमा पढाइ हुन्छ त्यही चाहिँ हुन्छ है त। त्यसै गरी अब मङ्गलबारको प्राविधिक विषयतर्फ, प्राविधिक विषयमा चाहिँ यहाँ प्राविधिक विषय तपाईँ पढ्नुहुन्छ भने प्राविधिक विषयको यस अनुसार यहाँ छ, म त्यो तपाईँलाई जानकारी दिन गइनँ। अब म केही नियमहरू यहाँ तपाईँलाई बताउनेछु। कुनै आकस्मिक बिदा पर्न गएमा पनि परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित हुने छैन। राम्रोसँग सूचना पढ्नुहोला। नियमित तथा ग्रेड वृद्धि दुवै समूहको दुवै समूहतर्फको परीक्षा उल्लेखित तालिका अनुसार एउटै समयमा नियमित नयाँ पाठ्यक्रम र ग्रेड वृद्धिको तथा पुरानो दुवै पाठ्यक्रमको आधारित परीक्षा प्रश्नबाट हुनेछ। पुरानो पाठ्यक्रमबाट ग्रेड वृद्धि परीक्षामा सम्मिलित हुने परीक्षार्थीहरूलाई जिल्ला सदरमुकाम वा जिल्लाका सबै विद्यालयहरूबाट पाएक पर्ने गरी एकै ठाउँमा परीक्षा केन्द्र राख्नुपर्नेछ। नम्बर 3 मा चाहिँ के छ भने परीक्षा हलभित्र प्रवेश गरेपछि परीक्षा हलभित्र प्रवेश गर्न प्रवेशपत्र अनिवार्य हुनुपर्नेछ। परीक्षा केन्द्रको जानकारी सम्बन्धित शिक्षा विकास तथा समन्वय एकाइहरूमा हुनेछ। तोकेको केन्द्र समय अनुसार परीक्षामा सामेल नहुने विद्यार्थीहरूलाई परीक्षाको अर्को व्यवस्था गरिने छैन। राम्रोसँग सुन्नुहोला है। प्रवेश पत्रमा उल्लेख भएको सिम्बल नम्बर नै परीक्षा सिम्बलबाट नै सिम्बल नम्बरबाट नै परीक्षा दिनुपर्छ। प्रवेश पत्रमा उल्लेखित सिम्बल नम्बर परिवर्तन हुने छैन। कोण नम्बरमा परीक्षा दिएमा सो परीक्षा स्वतः रद्द हुनेछ। एकदमै ध्यान दिनुपर्ने कुराहरू सुन्नुहोस्। नियमित तथा ग्रेड वृद्धि दुवै समूहका परीक्षार्थीहरूको परीक्षा केन्द्र परिवर्तन हुने छैन। परीक्षा सम्बन्धी कुनै कुरा स्पष्ट नभएमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 आमाठिमी सानोठिमीको फोन नम्बर 66 30 739, 66 370, 66 63 11 46 मा सम्पर्क गर्न सकिनेछ। यो विवरण राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.neb.gov.np तथा परीक्षा नियन्त्रण कार्यालयको कक्षा 10 को वेबसाइट www.soce.gov.np मा पनि हेर्न सकिनेछ। परीक्षार्थीले रजिस्ट्रेसन फारम भर्दा फारममा उल्लेख गरेको जन्ममिति वा नाम थरको हिज्जे यस कार्यालयमा उपलब्ध गराइएको कन्ट्रोल लिङ्कसँग रुजु गरी फरक पाइएमा उक्त फरक परेको विवरण संशोधन गर्नुपर्ने भएमा सम्बन्धित विद्यालय संशोधन गर्नुपर्ने। विवरण 2076 साल वैशाख मसान्त भित्रमा यस कार्यालयमा आइपुग्ने गरी पठाइदिनु हुन अनुरोध छ। अन्यथा उक्त विवरणको संशोधन गर्न नसकिने बेहोरा समेत जानकारी गराइन्छ। परीक्षा नियन्त्रण कार्यालयले यस प्रकारको सूचना प्रकाशन गरेको छ। यदि तपाईँलाई यो चाहिँ रुटिन तपाईँलाई चाहिन्छ भने मेरो जुन यो भिडियो छ यो भिडियोको डिस्क्रिप्सन पार्टमा गई डाउनलोड गर्नुहोला र प्रिन्ट गराउन चाहनुहुन्छ भने त्यहाँबाट प्रिन्ट गर्न सक्नुहुन्छ हुन्छ है त। यति भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार। यदि तपाईँले चाहिँ मेरो भिडियोमा लाइक गर्नुभएको छ भने लाइक पनि गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोस्, सेयर गर्नुभएको छ भने सेयर पनि गर्नुहोस्। यति भन्दै आजको लागि यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।